नमस्कार, शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। विभिन्न क्षेत्रहरूबाट समेटेर परीक्षाका दृष्टिकोणले एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आजको पहिलो प्रश्नतर्फ लागौं। आजको पहिलो प्रश्नमा भनेको छ, अमेरिकामा सन् 2024 मा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा विजयी हुने सफल राजनीतिज्ञ को हुन्? यसको सही उत्तर तपाईहरु सम्पूर्णले गेस गरिसक्नुभयो होला र तपाईहरु सम्पूर्णलाई थाहा पनि छ होला भन्ने मैले आशा लिएको छु। यद्यपि यसको एन्सर पनि मैले भनिहालेँ। यसको एन्सर रहेको छ डोनाल्ड ट्रम्प चाहिँ अमेरिकाको 47औं राष्ट्रपतिमा सन् 2024 मा निर्वाचित हुनुभएको छ। डोनाल्ड ट्रम्पले चाहिँ डेमोक्रेटिक पार्टीकी उम्मेदवार उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। ट्रम्पले डेमोक्रेट प्रतिस्पर्धी कमला ह्यारिसको भन्दा 50 लाख बढी लोकप्रिय मत प्राप्त गर्दै विजयी हुनुभएको हो। अब अमेरिकामा राष्ट्रपतिमा विजयी हुनका लागि 538वटा इलेक्टोरल भोटमा अथवा मतमा 270वटा चाहिँ जित्नको लागि आवश्यक पर्छ। यो कुरा पनि भयो। अब प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? यसको सही उत्तर हो शताब्दी पुरुष सत्यमोहन जोशी। प्रश्न नम्बर 3 मा भनेको छ, सबैभन्दा धेरै प्रतिव्यक्ति आय भएको युरोपेली राष्ट्र कुन हो? यसको सही उत्तर हो लक्जेमबर्ग चाहिँ सबैभन्दा धेरै प्रतिव्यक्ति आय भएको युरोपेली राष्ट्र हो। लेप्चा सङ्ग्रहालय इलाममा रहेको छ भने धिमाल सङ्ग्रहालय कहाँ रहेको छ भनेर प्रश्न नम्बर 4 मा सोधिएको छ। यसको सही उत्तर हो झापा जिल्लामा रहेको छ धिमाल सङ्ग्रहालय। प्रश्न नम्बर 5 तर्फ लागौँ। प्रश्न नम्बर 5 मा भनेको छ, इन्डोनेसिया सरकारद्वारा हालै विशिष्ट अवार्ड कर्का बुराना अवार्डबाट सम्मानित हुने नेपाली उद्यमी को हुनुहुन्छ? यसको सही उत्तर हो चन्द्रप्रसाद ढकाल। उहाँ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष हुनुहुन्छ। यो अवार्ड कसले दिएको त भन्दाखेरि इन्डोनेसिया सरकारद्वारा सन् 2024 को नोभेम्बरमा दिएको अवार्डबाट चाहिँ सम्मानित हुनुभएको छ। 6 नम्बरको प्रश्नमा भनेको छ, प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? बडीमालिका मन्दिर बाजुरा जिल्लामा रहेको छ। बडीमालिका मन्दिर बाजुरा जिल्लामा। बाजुरा जिल्लामा समुद्री सतहदेखि करिब 15,000 फिटको उचाइमा अवस्थित बडीमालिकाको मन्दिरमा भाद्र शुक्ल पक्षको दिनमा ठूलो मेला लाग्दछ भन्ने कुरा पनि भयो। अब प्रश्न 7 तर्फ लागौँ। प्रश्न 7 मा भनेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ? यो तपाईँ सम्पूर्णले थाहा भएकै कुरा हो। यसलाई सम्झेर फेरिबाट एकपटक मौलिक हकहरू बिर्सिनु भएको छ भने सम्झिनु होला भन्नका लागि पनि राखिएको प्रश्न हो यो। धारा 16 देखि 46 सम्म जुन 31वटा मौलिक हक छन् त्यो मध्ये पहिलो धारा 16 मै सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 8 मा भनेको छ, नेपालको इतिहासमा 62 हरण वा वीरता हरण कहिले भएको हो? यो विक्रम सम्वत 1862 मै भएको हो, 62 हरण वा वीरता हरण भन्ने कुरा चाहिँ। प्रश्न 9 मा भनेको छ, राष्ट्रपति र उपराष्ट्रपतिको पद एकसाथ रिक्त भएमा राष्ट्रपतिबाट गरिने कार्य कोबाट सम्पादन हुने व्यवस्था छ? अब राष्ट्रपति रिक्त भए उपराष्ट्रपतिले गर्ने, अब राष्ट्रपति र उपराष्ट्रपति दुईटै रिक्त भए कसले गर्ने भन्ने कुरा छ यहाँ। यस चाहिँ प्रतिनिधि सभाको सभामुखले यो काम चाहिँ गर्ने, राष्ट्रपतिले जे जे काम गर्नुहुन्छ त्यो काम गर्ने भन्ने कुरा चाहिँ संविधानमा लेखिएको छ। प्रश्न नम्बर 10 मा भनेको छ, डिनर डिप्लोमेसी भन्नाले के बुझिन्छ? डिनर डिप्लोमेसी भन्नाले राजनीतिक व्यक्तिहरूलाई भोजमा निम्ताई कठिन विषय हल गर्ने नीति भनेर बुझिन्छ। 11 नम्बरको प्रश्नमा भनेको छ, जमिनमा प्रकृतिको कुचिकार भनेर गिद्धलाई चिनिन्छ भने पानीमा प्रकृतिको कुचिकार भनेर केलाई चिनिन्छ? यसको सही उत्तर हो गोही। 12 नम्बरको प्रश्नमा भनेको छ, सार्क कृषि सूचना केन्द्र कहाँ रहेको छ? कृषि सूचना केन्द्र बङ्गलादेशमा रहेको छ सार्कको। र सार्कका अन्य केन्द्रहरूको कुरा गर्दाखेरि चाहिँ सार्क सूचना केन्द्र, कृषि सूचना केन्द्र बङ्गलादेशमा स्थापना सन् 1988 मा भएको, सार्क क्षयरोग केन्द्र र सार्कको सचिवालय नेपालमै रहेको, सार्क क्षयरोग केन्द्रको स्थापना सन् 1992 मा नेपालमा भएको, सार्क ऊर्जा केन्द्र पाकिस्तानमा रहेको, स्थापना सन् 2006 मा भएको, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा रहेको सन् 2009 मा स्थापना भएको र सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र भारतमा रहेको सन् 2014 मा स्थापना भएको। यो सार्कका केन्द्रहरूको कुरा भयो। सार्कको सचिवालय त नेपालमै छ, मैले भनिहालेँ तपाईँहरूलाई। प्रश्न नम्बर 13 मा भनेको छ, नेपालमा सर्वप्रथम स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका कुन हो? स्मार्ट लाइटको प्रयोग गर्ने महानगरपालिका ललितपुर महानगरपालिका हो। 14 नम्बरको प्रश्नमा भनेको छ, चौरासे साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हो? यसको सही उत्तर हो सुर्खेत जिल्ला। सुर्खेत जिल्ला कर्णाली प्रदेशको राजधानी रहेको जिल्ला पनि हो। सुर्खेत जिल्लामा चौरासे साटाखानी औद्योगिक क्षेत्र चाहिँ निर्माण हुने भन्ने कुरा छ। प्रश्न नम्बर 15 भनेको छ, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ? अब यो विज्ञान प्रविधिसँग सम्बन्धित प्रश्न हो। यो मानव जातिको पुस्तामा, भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकास गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ त भन्दाखेरि युजेनिक्स भनेर भन्ने गरिन्छ। प्रश्न 16 भनेको छ, गोल्डन रुल भन्नाले के बुझिन्छ? गोल्डन रुल भन्नाले कुनै कार्यमा सफलता हासिल गर्न स्थापित सिद्धान्त तथा नियमहरूका साथै नैतिक आचरणसँग सम्बन्धित नियमहरूलाई बुझ्ने गरिन्छ। 17 नम्बरको प्रश्नमा भनेको छ, पद्मकण्ठगिरी कुन ठाउँको पौराणिक नाम हो? पद्मकण्ठगिरी स्वयम्भूको चाहिँ पौराणिक नाम हो। 18 नम्बरको प्रश्नमा भनेको छ, नेपालमा सामाजिक सुधार ऐन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2033बाट नेपालमा सामाजिक सुधार ऐन लागू भएको हो। प्रश्न नम्बर 19 तर्फ लागौँ। प्रश्न नम्बर 19मा भनेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? यो त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा रहेको छ, जसको स्थापना विक्रम सम्वत 2029 साउन 1मा भएको हो। यहाँ अर्को एउटा प्रश्न पनि, यो खास 19 नम्बरको प्रश्न हुनुपर्ने हो, टाइपिङ मिस्टेक भएर 33 नम्बर भएको रहेछ। सूर्यको किरणमा 7 रङ हुन्छन् भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? सूर्यको किरणमा 7 रङ हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक को हुन् भनेर भनिएको छ। यसको सही उत्तर हो सर आइज्याक न्युटन, उहाँ बेलायतको हुनुहुन्थ्यो। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20 तर्फ लागौँ। प्रश्न नम्बर 20 भनेको छ, राणाकालीन प्रशासनिक व्यवस्थामा देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई के भनिन्थ्यो? देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने अड्डालाई मुलुकी बन्दोबस्ती अड्डा भनेर भन्ने गरिन्थ्यो। त्यसै गरी अब अन्य अड्डाहरूको कुरा पनि यहाँ केही लेखिएको छ। खड्क निशाना अड्डा भन्नाले श्री 3 सचिवालय वा प्रधानमन्त्रीको कार्यालय भनेर बुझ्ने गरिन्थ्यो राणाकालीन प्रशासनिक व्यवस्थामा। मुन्सी खाना भनेको परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा थियो। कुमारी चोक भनेको लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित अड्डा थियो। जङ्गी बन्दोबस्ती अड्डा भनेको सैनिक प्रशासन सम्बन्धी अड्डा थियो। बिन्ती पत्र निक्सारी अड्डा भनेको न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा थियो। त्यसैगरी कण्डेल चोक भनेको गरगहनाको व्यवस्था गर्ने अड्डा रहेको थियो। यस सँगसँगै आजको 20वटा प्रश्नको भिडियो अन्त्य भएको छ। भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र केही प्राविधिक त्रुटिले गर्दाखेरि प्रश्नमा मिस्टेक भएको रहेछन् भने कमेन्ट बक्समा सुधारका लागि जानकारी गराउन नभुल्नुहोला भन्दै अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्।